अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घबाट Empowering the Least Developed Countries through Information and Communication Technology भन्ने जुन नारा राखियो, त्यो नारा हाम्रा निम्ति धेरै नै लाभदायक छ। र आजको यसै दिनको अवसर पारेर फेरि हाम्रो दूरसञ्चार प्राधिकरणले रेडियो स्पेक्ट्रमको व्यवस्थापन जस्तो विषयमा महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्यो। यो अत्यन्तै आवश्यक कुरा हो भन्ने मलाई लाग्छ र यस विषयमा म हार्दिक धन्यवाद पनि भन्न चाहन्छु र खुसी पनि व्यक्त गर्न चाहन्छु। रेडियो स्पेक्ट्रमको साधन स्रोत सीमित छ, यसलाई व्यवस्थित गर्नुपर्ने, यसलाई स्तरीकरण गर्नुपर्ने, यसलाई हामीले यसको विकास र विस्तारमा अगाडि बढाउनु पर्ने, जसरी एउटा आइटियुले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ, त्यसका निम्ति हामी आफ्नो तर्फबाट यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा आवश्यक सहयोग, तालिम के गर्न सकिन्छ, हामीले यसलाई बढाउनु पर्ने कुरा छँदैछ। यसलाई हामीले जसरी भए पनि यसलाई व्यवस्थित गरेर एउटा स्पेक्ट्रमलाई जुन एउटा सीमित छ हामीसँग, त्यसलाई कसरी व्यवस्थित गर्ने, यसका कानुनी रूपमा यसलाई कसरी व्यवस्थापन गर्ने, यसको व्यवस्थापकीय पाटो कसरी हेर्ने, यसको प्राविधिक पार्ट कसरी हेर्ने भन्ने विषयमा पनि ध्यान दिन आवश्यक छ। र आज यो दिनभरिको कार्यक्रम तपाईँहरू सञ्चालन गर्दै हुनुहुन्छ र यो दिनभरिको कार्यक्रममा यससँग क्षेत्रसँग सम्बन्धित जो विज्ञ साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले यसमा आवश्यक छलफल गर्नुहुनेछ, एउटा निष्कर्ष निकाल्नुहुनेछ। तर त्यो निष्कर्षमा हामी सबै हाम्रो मन्त्रालयको तर्फबाट गर्नुपर्ने सहजीकरण, क्याबिनेटका तर्फबाट गर्नुपर्ने सहजीकरण हामी गर्ने नै छौँ। नियामक निकाय दूरसञ्चार प्राधिकरण हो, त्यसले त्यो ढङ्गले आफू अगाडि बढ्ने नै छ र अरू बाँकी सबैले पनि हामीले यस क्षेत्रका विज्ञहरूको राय सल्लाह र सुझाव लिएर स्पेक्ट्रम म्यानेजमेन्ट जस्तो गम्भीर विषयलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा आवश्यक ध्यान दिनेछौँ। म यो प्रतिबद्धता राख्न चाहन्छु तपाईँहरूको बिचमा सबभन्दा पहिले। त्यस पछाडि हामीले आजको दिनमा मलाई के लाग्छ भने हामीले यो दूरसञ्चारको क्षेत्रमा हामीले के के गरिरहेका छौँ, कहाँनिर हाम्रा समस्या भए, कहाँनिर हाम्रा कमी भए, यसलाई सुधार गर्न के गर्ने र हाम्रो जस्तो देश जसरी अहिले नारा तय गरियो, हाम्रो जस्तो देशले, विकासोन्मुख देशले हाम्रो यो IT सेक्टरबाट हामीले आफ्नो रेभेन्यू जेनेरेट बढीभन्दा बढी कसरी गर्ने र यस क्षेत्रमा जुन हाम्रो डिजिटल डिभाइडका कुराहरू छन्, हामीले दूरदराजका गाउँमा यो क्षेत्र सेवालाई पुर्याउन सकेका छैनौँ, पुर्याइसकेका ठाउँमा पनि डिभाइस प्रयोग गर्न नसक्ने अवस्थामा छौँ, क्वालिटी छैन, थुप्रै कुराहरू छन्। यो कुरालाई हामीले हाम्रा विगतका हाम्रा कामहरू के भए यसका समाधानका निम्ति र आज हामी के गरिरहेका छौँ भन्ने विषयमा पनि गम्भीर समीक्षा गर्ने दिन हो भन्ने पनि मलाई आजको दिन लागेको छ। त्यसकारणले यो क्षेत्रका सबै सेवा प्रदायकका प्रतिनिधिहरू यहाँ उपस्थित हुनुभएको हुनाले र हाम्रो नियामक निकायकै आयोजनामा पनि कार्यक्रम भइरहेको हुनाले स्पेक्ट्रम म्यानेजमेन्ट गर्ने कार्यक्रम यो भनिए तापनि, यो कार्यशाला, यो सेमिनार भनिए तापनि यससँग सम्बन्धित विषयमा पनि विशेष ध्यान दिन जरुरी छ। यसतर्फ पनि एउटा छलफल केन्द्रित बनोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र अहिले आउँदाखेरिमा हामीले जसरी भनिराखेकै छौँ, विगतदेखि नै भनिराखेका छौँ र हाम्रोमा आउँदा यो ह्याभ र have not अथवा पहुँच हुने र पहुँच नहुने बिचको जुन एउटा ग्याप छ, त्यो ग्यापलाई कसरी फुलफिल गर्ने। एकातिर हामी 5G भनेर हामी चर्चा गर्दैछौँ, त्यहाँ जानु पनि पर्नेछ, अन्तर्राष्ट्रिय बजारमा हामी प्रतिस्पर्धा गर्नुपर्नेछ। हाम्रै छिमेकी राष्ट्र भारतमा 6G lunch हुन थालिसक्यो, हामी 5Gमा पनि पुग्न सकिरहेका छौँ। एकातिर यो छँदैछ। अर्कोतिर हामीले हेर्ने हो भने हाम्रो देश दूर दराजका गाउँहरूमा फैलिएको छ, त्यहाँ सामान्य नेटवर्क पनि नटिप्ने अवस्था छ, टेलिफोन सेवा नपुगेको अवस्था छ, 4G को सेवा सबैतिर विस्तार नभइसकेको अवस्था छ। यसको ग्याप एनालाइसिस कहाँनिर हो, यसो गर्नुपर्ने हामीले चाहिँ यसको ग्याप कहाँनिर हो, किन भइरहेको छैन, हाम्रो टेक्निकल पार्टको समस्या कहाँनिर हो, हाम्रो व्यवस्थापकीय समस्या कहाँनिर हो र हाम्रा नीतिगत समस्याहरू के हुन्, यसको पनि हामीले साङ्गो पाङ्गो छलफल गर्नुपर्नेछ भन्ने मैले देखेको छु। र हाम्रो व्यवस्थापकीय पार्टमा भएका कमी कमजोरीलाई व्यवस्थापनले हटाउँ, हाम्रा नीतिगत रूपमा भएका समस्याहरूलाई नीतिगत रूपमा हल गरौँ, कानुनी रूपमा हल गरौँ र हाम्रो साँच्चीकै प्राविधिक रूपमा हाम्रा समस्या छन् हाम्रो टेलिकम्युनिकेसन क्षेत्रभित्र, त्यो क्वालिटीको, त्यो उचाइको हामीसँग त्यस्ता खालका प्रविधिहरू यदि छैनन् भने त्यसलाई प्राप्त गर्नको निम्ति अब आगामी दिनमा हामीले जे जति हाम्रा यो सेक्टरका कामहरू गर्छौँ, जसरी हामीले त्यसलाई टेन्डर लगाउँछौँ, त्यो गर्ने बेलामा त्यो विषयलाई पनि ध्यान दिएर हाम्रो अहिले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने गरेर हामीले यो क्षेत्रलाई कसरी विकास गर्ने भन्ने विषयको पनि आज समीक्षा गर्ने दिन हो भन्ने मलाई लाग्छ। यहाँहरूले त्यो पनि समीक्षा गर्नुहुनेछ र यी समीक्षा हामी दिनदिनै गर्नुपर्ने हो। हामीले दिनदिनै हाम्रा कहाँनिर समस्या छन्, कहाँनिर हामीले अगाडि बढ्ने, कसरी अगाडि बढ्ने भन्ने विषय पनि हामीले ध्यान दिनुपर्ने हो। तर त्यसो नभइराखेको जस्तो पनि लागेको भएर मैले यहाँहरूलाई यति कुराहरू यहाँ राखेँ। र हामीले खास गरेर सस्तो र गुणस्तरीय कसरी बनाउने, यसलाई सबैको सर्वसुलभ पहुँचमा कसरी पुर्याउने भन्ने विषयलाई विशेष ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ। र हामीले अहिले आउँदाखेरिमा हामीले एउटा हाम्रोबाट कसरी हामीले फाइदा गरिरहेका छौँ, हाम्रो टेलिकम सेक्टरले राज्यलाई एउटा यसको रेभिन्यूमा दिन प्रतिदिनमा यो टेलिकम सेक्टरको प्रविधिको पहुँच प्रयोग विस्तार भइरहने होइन, एकदम यो विस्तार हुँदै जाने तर फेरि रेभिन्यू घट्दै आउने, यसको कहाँनिर कन्ट्राडिक्सन छ, यसलाई कहाँनिरबाट हल गर्नुपर्छ भन्ने विषयमा पनि विशेष ध्यान दिन जरुरी छ होइन। हामीले अन्तर्राष्ट्रिय मार्केटमा कसरी गइराखेको छ, धेरै टाढा पनि जानुपर्छ जस्तो मलाई लाग्दैन। हाम्रो यहीँ हाम्रो छिमेकी राष्ट्र भारत, छिमेकी राष्ट्र हाम्रो चीन लगायतका देशहरूमा अनि यो क्षेत्रमा कसरी विकास गरिरहेका छन्, कसरी अगाडि बढिरहेका छन्, त्यहाँ एउटा अहिले हामीले कसरी टार्गेट फिक्स गरिरहेका छौँ, आउने कति वर्षमा अर्थात् आउने कति समयसम्ममा हामीले हाम्रो रेभिन्यूको दरलाई उच्च बनाउँछौँ, हामीले हाम्रो यो जुन डिजिटल डिभाइड छ यो डिजिटल डिभाइडलाई फुलफिल हामी कति समयमा गर्छौँ, यसका निम्ति व्यवस्थापकीय काम हामी के गर्छौँ, यसका निम्ति प्रविधिको क्षेत्रमा हामी कसरी काम गर्छौँ र यसका निम्ति हामीसँग भएका कानुनी अडचन र व्यवधानलाई हामीले कसरी फुकाउँछौँ भन्ने कुराको साङ्गो पाङ्गो टार्गेट फिक्स गर्न जरुरी छ भन्ने मलाई लाग्छ। यो समग्र टार्गेट फिक्स गरिसकेपछि यो हाम्रो कामको टार्गेट पनि अनि समयको टार्गेट पनि यति वर्षभित्रमा, यति महिनाभित्रमा, यति समयभित्रमा हामी यो काम गर्छौँ यो क्षेत्रमा भन्ने विषयमा टार्गेट फिक्स गर्न सक्यौँ भने मलाई के लाग्छ भने हामीले धेरै गर्न सक्छौँ भन्ने लाग्छ होइन। हामीले विदेशमा अरू अन्तर्राष्ट्रिय रूपमा एउटा सिम कार्डबाट कति आम्दानी गर्छ टेलिकमले होइन, हाम्रोमा कति आम्दानी छ, त्यसलाई हामी अन्तर्राष्ट्रिय लक्ष्यमा पुग्नको निम्ति हामीले के के गर्नुपर्नेछ, हामी कसरी अगाडि बढ्नु पर्नेछ, हामी त्यो सक्छौँ कि सक्दैनौँ, यो भन्ने विषयमा हाम्रो कति साङ्गो पाङ्गो छलफल हुने गरेको छ, हाम्रो नियामक निकायले यसमा कति ध्यान दिने गरेको छ, कति फलो गर्ने गरेको छ, हाम्रा सेवा प्रदायक सङ्घ संस्थाहरूले यसमा कति आफ्नो लक्ष्य हासिल गरे, लक्ष्य कति फिक्स गरेका छन्, त्यो लक्ष्यमा पुग्ने कार्यक्रमहरू के के बनाएका छन्, त्यसमा हाम्रो मन्त्रालयको तर्फबाट गरिनुपर्ने त्यसमा निगरानी, नियमन, सहयोग हामीले के कति गर्न सकेका छौँ कि छैनौँ, यो समग्र विषयमा पनि एकचोटि हाम्रो इनहाउस छलफल पनि जरुरी छ भन्ने मैले देखेको छु। त्यस कारणले गर्दाखेरिमा हामी सबैले होइन विभिन्न खालका नयाँ नयाँ कार्यक्रम ल्याएका छौँ, हामीलाई केले सपोर्ट गरिरहेको छैन, हाम्रो म्यानेजमेन्टले, हाम्रो स्किल्ड मेन पावरले हामीलाई सपोर्ट गरिरहेको छैन कि, अर्थात् हामीसँग भएका जति पनि टेक्निकल हाम्रा सामग्रीहरू छन् तिनले पो हामीलाई सहयोग गरिरहेका छैनन् कि, हामीले त्योभन्दा माथिल्लो क्वालिटीमा जानुपर्ने हो कि, अथवा त्यसलाई हामीले प्रयोग गर्न सकिरहेका छैनौँ कि, अथवा हामी जोसँग हामीले काम गरिरहेका छौँ, जुन जुन कम्पनीसँग हामी सहकार्य गरिरहेका छौँ त्यहाँबाट हामीले आवश्यक सहयोग पाइरहेका छैनौँ कि, के भएको छ, समस्या कहाँनिर छ, यसको एकदम साङ्गो पाङ्गो छलफल मैले जरुरी पनि देखेको छु। त्यसकारण म सबै साथीहरूसँग के आग्रह गर्न चाहन्छु भने आज यो जसरी हामीले देखिरहेका छौँ जुन समस्याहरू हाम्रा बिचमा छन् ती समस्याहरू हटाउनको निम्ति हामी सबैको सहकार्य जरुरी छ। हामी सबैले हाम्रो देशलाई केन्द्रबिन्दुमा राख्न जरुरी छ। यो क्षेत्रको विकास निर्माणमा हामीले स्वच्छ प्रतिस्पर्धा गर्न जरुरी छ। हामीसँग धेरै सेवा प्रदायकहरू हुनुहुन्छ, धेरै सेवा प्रदायकहरूले आपसमा स्वच्छ प्रतिस्पर्धा गरेर हाम्रो यो विषयमा भएका समस्याहरूलाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि ध्यान दिन जरुरी छ। हामी इन्टरनेसनल ब्यान्डविथ कसरी घटाउने, खर्च यसमा भइरहेको खर्च कसरी घटाउने, यहाँ देशभित्र आइसकेपछि यसको खर्च कसरी बढाउने, हामीले सबैलाई कसरी एकद्वार लैजाने, हामी यो सबै कुराहरूमा पनि के हो भन्नुहुन्छ भने म टेक्निकल मान्छे भइनँ, म एउटा नितान्त राजनीतिक मान्छे भएँ। राजनीतिक मान्छेको हिसाबले मैले यो मन्त्रालयको नेतृत्व गरिरहेको छु, यो क्षेत्रको नेतृत्व गरिरहेको छु र म धेरै बुझ्ने क्रममै छु। म तपाईँहरूसँगै बुझ्नुपर्छ, तपाईँहरूसँगै मैले कुराहरू सिक्नुपर्छ, त्यो मलाई थाहा छ। तर पनि हुँदा हुँदै पनि के हो भन्नुहुन्छ भने जुन परिणाम हामी देखिरहेका छैनौँ, जुन परिणाम जसरी अगाडि बढ्नुपर्ने त्यो नभइसके पछाडि हामीले बुझ्ने त्यो हो। त्यसकारण हाम्रो लक्ष्य अनुसारको परिणाम प्राप्त गर्नको निम्ति हामीले गर्नुपर्ने कुराहरू के छन्, त्यसका निम्ति मन्त्रालय सदैव एकदमै सहयोगी छ, सदैव तयार छ। हामी तपाईँहरूका बिचमा तपाईँहरूले काम गर्ने सन्दर्भमा भएका नीति नियम कानुनका विषयमा हामी मन्त्रालयमा छलफल गरिरहेका छौँ। जुन कानुन जरुरी छ भन्ने विषयमा हामी छलफल गरिरहेका, त्यसलाई अगाडि बढाउन प्रयत्न गरिरहेकै छौँ, हामी त्यसलाई अगाडि बढाउने नै छौँ। तर हाम्रो होल रूपमा हामीले जुन ढङ्गले हाम्रो आजको हाम्रो जुन एउटा डिजिटल ट्रान्सफर्मेसनको कुरा छ त्यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा यहाँहरूले विशेष ध्यान दिनुपर्छ भन्ने मलाई आज लाग्छ। र आज तपाईँहरू जुन एउटा यो कार्यक्रममा विज्ञ र सरकारहरूको बीचमा जुन छलफल हुँदैछ, जुन विचार विमर्श हुँदैछ, अनि रेडियो फ्रिक्वेन्सी व्यवस्थापनका लागि महत्त्वपूर्ण राय सुझाव प्राप्त हुने नै छन्, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषय पनि हुने नै छन्। तर सँगसँगै एउटा मैले त्यही भएर मैले एउटा एक्स्ट्रा विषय थप्न खोजेँ, यो समग्र क्षेत्रको विकासमा हैन हाम्रो एउटा प्रविधिको क्षेत्रको बढ्दो प्रयोग अनि घट्दो राजस्व, यहाँनिरको कन्ट्राडिक्सन कहाँनिर हो, यहाँनिरको समस्या कहाँनिर हो, यसलाई अलि व्यापक रूपमा छलफल गरेर यसका निम्ति गर्नुपर्ने आवश्यक सहकार्य गरौँ, आवश्यक सहयोग एक आपसमा गरौँ, होइन तैँले गरेनस् यसले गरेन भन्ने मात्रै कुरा पनि नराखौँ र हामी सबै हाम्रा सरकारी निकायहरू हामी जति पनि छौँ ती सबै निकायहरूले आफ्ना काममा विशेष केन्द्रित बनौँ। र जब म के पनि आग्रह फेरि पनि दोहोऱ्याएर के आग्रह गर्न चाहन्छु भने हामी जब लक्ष्य निर्धारण गर्दैनौँ, होइन जब त्यो लक्ष्यमा पुग्ने हामीले कार्यक्रम निर्धारण गर्दैनौँ, त्यसपछि भइपरि आउने काम मात्रै गर्यो भने लक्ष्यमा पुग्न कहिले पनि सकिँदैन। त्यसकारण हाम्रो मासिक, छमासिक, वार्षिक, द्विवार्षिक, पाँच वर्षीय यस्ता खालका लक्ष्यहरू निर्धारण गरौँ र त्यो लक्ष्यमा पुग्नको निम्ति आवश्यक काम, आवश्यक क्रियाकलाप, आवश्यक नीति कानुन कसरी बनाउने भन्ने विषयमा पनि विशेष ध्यान दिउँ। र यसमा म नियामक निकायको हिसाबले दूरसञ्चार प्राधिकरणसँग पनि आग्रह गर्न चाहन्छु, त्यो लक्ष्यमा पुग्नको निम्ति यहाँहरूले नियमित फलोअप गरिदिनुहोस् र त्यो नियमित फलोअप गर्दाखेरिमा हाम्रा सबै जति पनि नियामक निकायहरू हुनुहुन्छ उहाँहरूका बीचमा स्वच्छ प्रतिस्पर्धाको वातावरण बनाऊ, कसैलाई काखा र पाखाको दृष्टिकोणले नहेरौँ, स्वच्छ प्रतिस्पर्धा गरेर अगाडि बढ्ने वातावरणमा हामीले हाम्रा सबै सेवा प्रदायक निकायहरूलाई अगाडि बढाउने कोसिस गरौँ। यसका निम्ति मन्त्रालय तयार छ, नेपाल सरकार तयार छ भन्ने कुरा पनि राख्न चाहन्छु। र अहिले आउँदाखेरिमा हाम्रो कुनै समय थियो हाम्रो सूचना र प्रविधिको यो क्षेत्रलाई एउटा अलि आवश्यकता भन्दा पनि मनोरञ्जनको क्षेत्र ठान्ने त्यो समय पनि थियो, तर आजका दिनमा त्यो छैन। नेपाल सरकारले पनि यसलाई अत्यावश्यकीय क्षेत्र भनेर भनि नै सकेको छ, त्यो खालले आत्मसात गरेको छ र अहिले हामी नीति कार्यक्रम बजेट बनाउने हामी तयारीमा पूर्व सन्ध्यामा पनि छौँ। त्यसकारणले गर्दाखेरिमा यो क्षेत्रमा लगानी गर्ने कुरा, यो क्षेत्रमा लगानी बढाउने कुरा, स्वयं नेपाल सरकारले गर्ने कुरा, बाहिर लगानीकर्ताहरूलाई यसमा आकर्षण गर्ने कुरा, ती सबै कुराहरूमा पनि हामीले ध्यान दिन जरुरी छ भन्ने लाग्छ। र त्यसो गर्न सक्यौँ भने मलाई के लाग्छ भने यो क्षेत्रमा गरिने लगानीले, यो क्षेत्रमा गरिने कामले यो घाटा हुँदैन, यो फाइदा हुन्छ र यो फाइदामा हामीले राज्यलाई यसमा हामीले राम्रोसँग अगाडि बढाउन सक्छौँ। र अहिले जसरी हाम्रो यो के अरे जुन नारा तय गरियो हाम्रो विश्व दूरसञ्चार सूचना समाज दिवसको अवसरमा अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घबाट जुन empowering the least development countries through information and communication technology भनेर जुन नारा तय गर्यो, यो नारालाई व्यवहारत पूर्ति गर्नको निम्ति हामीले के के गर्न सक्छौँ भन्ने विषयमा विशेष ध्यान दियौँ र त्यसका निम्ति आवश्यक सहयोगका निम्ति, आवश्यक सहजीकरणका निम्ति मन्त्रालय सदैव तत्पर छ।